जेलो सबैजनालाई आज धेरै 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 दिनको बादमा फेरि एकछिन आज ड्युटी टाइममै लन्चमा एकछिन टाइम पाएको बेलामा एउटा म यो सानो भिडियो भ्लग गरेर लगाउँछु, किनभने निकै ग्याप भइसक्यो भिडियोहरू अपलोड नगरेको। त्यही भएर अब चाहिँ म आज चाहिँ एकजना नयाँ मान्छेसँगै एउटा भिडियो सुट गरेर भिडियो पुरै अपलोड गरेर लगाउँदैछु र यो भिडियोलाई अन्त्यसम्म स्किप नगरिकन हेर्नुहोस् तपाईँहरूले। र अगर हाम्रो भिडियोमा तपाईँहरू जतिजना पनि नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई हेरेर लाइक, सेयर अनि सब्सक्राइब गर्नु पनि नभुल्नुहोस् होला। सो त्यति भन्दै अहिले चाहिँ हामी लन्च टाइममा एकछिन फुन्चेबुङ जाँदैछ, फुन्चे टिप्नुको लागि हो। र यहाँ मसँगै चाहिँ को छ भन्दाखेरि चाहिँ हाम्रो केवल आङ्बो सुब्बा। केवल दाजुलाई एकदम हाम्रो गुरुङ सिस्टर्सको पेजमा स्वागत, वेलकम गर्दै, उहाँ चाहिँ हाम्रो अफिसकै जेई साहब हुनुहुन्छ। अन्त म चाहिँ तर दाजु दाजु भनेरै बोलाउँछु, केवल दाजु। अन्त आज चाहिँ गुरुङ सिस्टर्सको भ्लगमा केवल दाजुलाई म हाइलाइट गरिदिउँ भनेर सर्काएर यहाँनिर लिएर सर्काएर फुन्चे टिप्नु गाडी लिएर गएको। अब हिसे चाहिँ अघि गएको छ, हामी चाहिँ अब दुईजना केवल दाजु र म चाहिँ गएर हामी फुन्चे टिप्ने। अहिले चाहिँ भर्खर सोरेङबाट हिँडेको, आधी बाटो पनि पुगेको छैन। यो अगाडिको भिडियोलाई हेर्दै गर्नुहोस्। फुन्चेको कति बर्सात छ, टाउकोमा फल्ने हो कि फुन्चे हातमा फल्ने हो, त्यो चाहिँ तपाईँलाई यो भिडियोमै देखाउँछु हामी। यो चाहिँ च्याखुङबाट सोरेङ बजार जाँदै गरेको हो। हाम्रो अफिस चाहिँ च्याखुङमै छ, माथि डन बस्कोको छेउमा। अन्त यता चाहिँ, यता क्यामेरा यताबाट देखाइदिउँ न, ह्यान्डसम छ नि हाम्रो दाजु। कालो साल लाग्यो अब दाजुलाई नि, अर्को साल चाहिँ 25मा त नहुने अरे, बिहा खाउँ योपालि सुब्बाहरूको बिहा चाहिँ धान नाचौँ भनेको त केवल दाजुले ननचाउने रहेछ। अब 26मा मात्रै, 26मा चाहिँ नचाउने रे लो। 26मा सबैजनाले नाच्नुको लागि अगाडि अगाडि बुटहरू किन्दै गरौँ, किनभने धानबारीमा धान नाच्नु एकदमै गाह्रो पनि होइन, अलिक साह्रै पर्छ। धान नाच्दाखेरि कुर्कुच्चा काट्नु पऱ्यो नि खप खप होइन धानबारीमा। भयो भयो, welcome to Soreng पनि भयो। अन्त यहाँबाट चाहिँ अब हामी यताबाट गयो भने चाहिँ सोमबारे, अन्त तलनिर यो प्रगति चोकहरू यतैबाट घुम्छ होइन, सिधै रोडै जानु पऱ्यो भने चाहिँ वान वे। अन्त यो बाटो गयो भने चाहिँ तपाईँको रिन्चेनपोङ, देन्तामहरू जान्छ यो बाटो चाहिँ। ए हुन्छ, यो चाहिँ खड्का बजार है, यो चाहिँ हो खड्का बजार। यहाँदेखिको अगाडि छ होइन बिएड कलेज, यहाँ अगाडि चाहिँ बिएड कलेजहरू छ। अस्ति म आएर सबै यतातिर पनि घर खोजेँ नि, यतातिर पनि खोजेँ।
कसैलाई ब्याङ्कको एड्रेस दिनु पऱ्यो चाहिँ यहाँ छ एसबिआई।
एसबिआईको है, तर बिएड कलेज यहाँनिर चाहिँ सोरेङको। हिसेको एकदम डिमान्ड हो, मिठाई नलिई नआउनु अरे। अन्त मिठाई नि हेरेन त्यसलाई, चिप्स मात्रै एक झोला कति खाने लु। चिप्स किनेर बोकिराखिदिएको छ। अहिले चाहिँ हामी एकदम हाम्रो सिक्किम सरकार सिएम साहबको गाउँबाट एकदम सरर रोडमा जाँदैछ गाडीमा। अब फुन्चेबुङ एकछिनबाट पुगिहाल्छ हामी। सानो सानो फल्सहरू हिसेको घर जाने बाटोको। चितुवा निक्लेको थियो अरे यहाँनिर। चितुवाहरू त हाम्रोतिर त निक्लेको याद छैन हौ मलाई। यहाँ चाहिँ अब आइपुगेको जस्तो छ। एक बोरा फुन्चे चाहिँ अघि बाटोमै टिपेर राखिरहेछ कत्रो कत्रो। आमामा, एक बोरा। यहीँदेखिको अब उँधो जानुपर्ने रहेछ। फाइनल्ली हामी फुन्चेबुङ आइपुगिसक्यो। अब यहाँनिर हिसेलाई कल गर्नुपर्छ, कताबाट ओह्रालो झर्छ भनेर। कताबाट ओह्रालो हिसे? यता रहेछ, घुमेर हामी चाहिँ ऊ पर पुगेर यताबाट बाटो नदेख्नु साह्रै हो नि। अलैँचीको लत्री पक्रेर हिँड्ने बेला रहेछ है। के बेला चाहिँ यहाँ चाहिँ ओह्रालो चाहिँ लत्री सत्री छैन, अब एकैचोटि तल फुन्चेबारीमा ढोक्नु पुग्छ है तपाईँ। अब यहाँ फुन्चेबुङ, सोरेङ, सोमबारेबाट हाम्रो यहाँ भिडियो हेर्ने, मेरो भ्लग हेर्नेहरू पनि थुप्रै हुनुहुन्छ होइन। अस्ति मैले रिन्चेपुङमा पनि भेटेको थिएँ। अन्त अब चाहिँ म यहाँनिर भ्लग मात्रै नगरेर अब फुन्चेको व्यापार गर्ला जस्तो भइसक्यो हामी चाहिँ। होइन कहाँ हो? होइन, कुन त नि केजीमा 200 रुपियाँ केजी हो कि कसरी गर्छ हौ? मलाई याद छैन त्यो त। अन्त ऊ पर रहेछ हिसेहरू, अब पुगिसक्यो हामी चाहिँ।
अब यहाँ टक्कै रेडी छ अब।
के भएछ अरे?
अब चाहिँ यहाँनिर म्याडमको हो, हाम्रो बाबुनीको। तेरो हिल चाहिँ कहाँ छोडिस्? छुट्टी मागिरहेको अरे हौ फुन्चे टिप्नु भनेर सरलाई। पाकेर यी ऐसला के मजाले पाकेको रहेछ है।
कस्तो कस्तो टिप्दैछ यी। यहाँको चाहिँ यत्रो यत्रो हुन्छ नि के होला।
खै ए हेरिहाल्न, म फुन्चेको बोरामा छ नि हौ फुन्चे टिपाइ।
हेर्नु त।
म नि एक बोरा लानु। यहाँ चाहिँ हाम्रो हिसेको आपा हुनुहुन्छ। मैले अस्ति पनि भिडियो बनाएको थिएँ होइन हिसेको आपासँग, आमासँग, किनभने अस्ति म श्रीबदम गएर नि कति 4-5 दिन बसेको, अन्त त्यो भिडियो चाहिँ एकदम हामी गुम्पा डेली जानुले गर्दाखेरि स्टोरेज फुल भएर एउटा भिडियो राम्रोसँग उयो भएन। बेलुका आइपुगेको थियो, राम्रै बनाउनु पाइनँ। अन्त फेरि अर्को पालि आउँदा चाहिँ यहाँनिर हिसेको आपा आमासँग भिडियो बनाउने भनेर मैले फुन्चे टिप्दै भनेर अस्ति हामीले सोचिरहेको थियौँ, ठिक्कै अहिले चाहिँ आइपुगिसकेको छ। बहिनी युडेनलाई पनि देखाउनु हाम्रो यहाँ। हाम्रो मिस सिक्किम युनिभर्स अहिले हेर्नुहोस् तपाईँहरू, हेर्नुहोस्।
हालत हेर्नुहोस्, यस्तै हो घरमा के गर्नु, घरमा आएपछि मिस युनिभर्स सिक्किम हुँदैन, छोरी हुन्छ।
हुँदैन, छोरी छोरी नै हो नि त होइन। यहाँ चाहिँ हिसेको आकु हुनुहुन्छ, अन्त हिसेको आमा पनि हुनुहुन्छ। यहाँ तल टिप्नु हुँदैछ। खै यता हेर्नुहोस् न हौ, हामीलाई केही हुँदैन। पछि बक्खु सक्खु लगाएर टिपटप चिटिक्क भएको होला भने म देखाइदिइहाल्छु नि, सुर्तै नगर्नुहोस् न। फुन्चे टिपाइ माथि मैले गाडीको छेउमा देखेँ हो कि एक बोरा हो, दुई बोरा। केवल दाजु कति बोरा के टिप्नु न तपाईँ, फुन्चे टिप्नु आउनु भएको होइन?
दुईवटा टिप्दैछ, दुईवटा।
केवल दाजुले भिडियो गरिदिन्छ नि यहाँ, भिडियो गरिदिनु केवल दाजु। अब हाम्रो तपाईँ बोल्नु त, तपाईँ पनि च्यानल खोल्ने भन्नुभएको होइन?
बोल्नु बोल्नु।
केवल दाजुले च्यानल खोल्ने भनेको खोइ बोल्नु न तपाईँ।
यसरी खोज्नुपर्छ है, खोज है, पत्ताहरू खोज है, पत्ता मुनि यहाँभित्र हाल्नु।
यो सबै टिप्नुपर्छ होइन? केमा टिप्नु?
बहिनी सानो पनि
म त अब फुन्चे व्यापारमा लागौँ भनेको, यहाँबाट फुन्चे हिसेको बारी जति फल्दो रहेछ हो।
टिप्दै यसरी छाने, यस्तो त क्या गाड्दो रहेछ भन्नु।
अन्त त म त यहाँ कोरेङ रेन्टमा बस्छु, मलाई यो फुन्चे बेच्यो भने रेन्ट तिर्नु पुग्छ हिसे है। होइन हिसे? हिसे र म डेली अफिस जाने भाडा त हुन्छ है,
यसरी गाड्छ हेरे, यसरी गाड्छ, देख्दैन।
अफिस जाने भाडा पनि हुने। हामी अब हिसे अरूले 100को होइन कसरी बेच्छ भन्छ होइन भन्न, ए 200को 1 केजी होइन फुन्चे?
प्लाटिनियम होइन हौ, प्लाटिनियम जुब्लीमा होइन है, गोटाले पो बेच्छ त।
अन्त 100को कुनै कति गोटा 20 रुपियाँको छवटा।
20 रुपियाँको छवटा भनेपछि 100 रुपियाँ कतिवटा हुन्छ?
अब अरूले सपोज 100मा 100 रुपियाँको 40वटा दिँदैछ भने हामी 100 रुपियाँको 60वटा दिइहाल्छ, हाम्रो चाहिँ सेल एक्स्ट्रा हो।
दिन्छ 60वटा, बेसी भयो 60वटा।
अन्त किन अन्त छिट्टो बिक्री हुन्छ नि त हाम्रो।
हाम्रो दामी खालके छ, अलिक महँगो गर्नुपर्छ।
साउनीहरूको यहाँ अलिक हिसाब मिलेन यहाँ।
के हो आएको बोल्नु न हौ अन्त। मेरो आएको है, मेरो आएको।
आकु तपाईँको यसमा के छ भन्नु? म त अरूले भन्दा 20वटा बेसी दिउँ भनेको।
आएको साइलेन्ट भयो।
20को 60 त नदिउँ होला हौ।
होइन हौ, 100को 60 दाना हुन्छ।
ला हुँदैन अरे त्यो।
यहाँनिर अलिक हिसाब गडबड भएको जस्तो छ, अब अहिले भरे गएर म मिलाउँछु, सब क्यालकुलेट गर्छु नि।
कति बटुल्यो
हामीले बटुल्दैछ एक रुखमा, अझै झरिसकेको छैन त दा, हेर्नु त माथि रुखमा चाहिँ
खै कति बेसी फलेको रहेछ हौ है।
देख्दैन नि यहाँ।
आए थाक्यो।
आउनुहोस् लानुहोस्, 100को 60, 100को 60, होलसेल छ होलसेल।
पासाङले भ्लगमै बेचिसक्यो।
यो भ्लगको अब भ्लगबाटै बेच्नु परेन नि, अहिले त सबै मार्केटिङहरू डिजिटल मार्केटिङ भनेर याद छैन अन्त? सबै मार्केटिङ डिजिटल हुन्छ, अनलाइन हुन्छ होइन। अब फुन्चे अनलाइन बेचौँ भनेको, तपाईँलाई अगर फुन्चे चाहियो भयो भने चाहिँ हाम्रो गुरुङ सिस्टरको पेजमा गएर डिएम गर्नुहोस्। 100को 60मा होलसेलमा एकदम फुल एन्ड फाइनल रेट है यो चाहिँ। हिसे त मैले व्यापार नि गरिदिइहालेँ अब भ्लगमा फुन्चे किन्नेहरू कति आउँछ हो साँच्चै अनलाइन।
अब भ्लगमा किन्नु आउँछ ल कमेन्टमा। खै मम्मी चाहिँ
क्युआर कोड चाहिँ कसको राख्नु, मेरो राख्नु कि तेरो राख्नु?
मेरो मम्मीको राख्नु, मम्मीको राख्नुपर्छ।
20% रेभेन्यू यता हुन्छ नि त फेरि बेच्नेको,
मम्मी रुखमा चढेको हेर्नु मम्मी।
सेल्सम्यानको। एउटा यो फुटाएर पनि खाइहाल्नु है केवल दाजु, यस्तो पाकेको छ यो चाहिँ रुखमै। यी आम्मा, हेर्नु त कस्तो दामी पाकेको रहेछ है।
खै कुन चाहिँ पाकेको अघि मैले दिएको कि मम्मीले दिएको?
यी यी आउँदैछ ल खानु।
यहाँको अप्पम, अप्पम हो नि, अप्पम है यहाँको अप्पम
अप्पम के अप्पम भन्नु चाहिँ?
यो चाहिँ
हो, दुध फुन्चे।
अपम सापम चुपम।
त्यस्तो हुन्छ नि फुन्चे त अन्त के भन्दा।
यो चाहिँ दुध फुन्चे।
हाम्रो यहाँको अप्पम फुन्चे हो।
फुन्चे टेस्ट हुँदैछ यहाँनिर। आमा, कस्तो मिठो है, पाकेर हेर्नु रुखमै।
अप्पम हो यो, नपाकेको काँचो।
के मिठो रहेछ है।
सल्लाह छ भने मैले बुझिहालेँ। त्यहाँ अहिले फुन्चे झार्दै गरेको त्यहाँ भिडियो बात मारेको छैन, मैले बुझिहालेँ। परै जाउँ भने मैले बुझिहालेँ त्यसो क्या।
के भएछ रे केवललाई चाहिँ भन्नु नि त।
सल्लाह छ भन्दा मैले बुझिहालेँ कि पर जानुपर्छ भनेर।
केवललाई चाहिँ हराएको थियो कि मैले फोन गरेँ यो अफिसमा सल्लाह छ एकछिन आउनु न भनेर।
मैले बुझिहालेँ।
बुझिहालेँ रे हो सल्लाह छ भन्दामा। आमा झरेको हेर्नु। ल। फुन्चे व्यापारीहरू सब एकजना, दुईजना, तिन, चार, पाँचजना, त्यही माथि छ छजना, सातजना। खेताला त आज पालाले डरै ल्याएको रहेछ। क्या छिटो टिप्दै।
एउटा रातो रातो।
पाएको छैन यो। ए, यो पनि क्या छिटो रे।
अर्को पनि पाकेको। देख्ने?
देवानी
देवानी टार। योहरू चाहिँ टक्कै, योहरू चाहिँ देख्नुभयो होला नि, यो चाहिँ उहिले मैले सपनामा खोपेको स्वर्ग जाने बाटोहरू हो। यसरी हेर्नु केवल त बहिनीसँग हिँड्ने यसरी स्वर्ग जाने बाटोहरूमा चढ्छ। सेका आपा हेरिहाल्नु कति बलियो छ नि र आमामा। म अब जिम गर्नेहरूलाई दिनदिनै आइरन म्यान अफ सिक्किम के खेलाउँछ हिसेको आपालाई दुई दुई बोरा खप्टेर बोकिरहेको छु। आइरन म्यान अफ सिक्किम है। कसरी आपालाई सर्काएर बेसी जोस चलाएर फेरि तिन बोरा बोक्छ अरे। कति लाने फुन्चे? एक बोरा, दुई बोरा, तिन बोरा, चार बोरा, पाँच बोरा, छ बोरा, सात बोरा। त्यहाँ फुन्चे नै बोकेर जाने छ। आमामामामा, कस्तो दामी हौ खोर्सानी त हेर है। को कोले देखेको यस्तो खालको खोर्सानी हेरिहाल्नु पर्यो है ठ्याम्मै। लास्टमा चाहिँ के रहेछ हिसे? झुक्काएको रहेछ नि यो चाहिँ, सिनको लागि मात्रै हो यो। होइन, यो उयो हो है यो। ए, खाने चाहिँ होइन यो, जस्तै फलेको मात्रै। सिनको लागि के मजाको हुँदो रहेछ है। अँ। सबैजना गफ हुँदैछ हौ। गफ सुन्ने यहाँ। म चाहिँ चिया खानेमा। अब खाजा खान आँटेको हामी। हेलो एभ्रिवान, अहिले चाहिँ म भर्खर रुम आइपुगिसक्यो। अन्त अघि चाहिँ मैले है भ्लग गर्दा गर्दा फुन्चे बारीमा फुन्चे टिप्दै थियो। भ्लग गर्दा गर्दा मेरो फोनको ब्याट्री एकदमै कम्ती थियो, फोन पनि डेड भयो, ब्याट्री सक्यो। सो अहिले भने चाहिँ साँझ परेर झमक्कै अँध्यारो रात परिसक्यो। म चाहिँ अहिले भर्खर रुम आइपुगिसकेको छु। फुन्चे चाहिँ एकदम मलाई धेरै मनपर्छ है। अन्त मैले चाहिँ उता बोरोङमा हुँदाखेरि चाहिँ, घरमा हुँदाखेरि चाहिँ हामी चाहिँ पहिलातिर सानोतिर जङ्गलतिर जान्थ्यौँ फुन्चे टिप्नु। अन्त कता कता झरेको फुन्चेहरू मात्रै पाउँथ्यो, एउटा दुइटा। अन्त अहिले चाहिँ म एकदम यहाँनिर फुन्चेकै बगानमा आज फुन्चे टिप्दाखेरि चाहिँ त्यसको अनुभव मलाई कुछ एउटा एक्स्ट्रा लेभलमै भयो, एकदम मजा लाग्यो मलाई चाहिँ। र अब यो फुन्चे चाहिँ हिसेको आपा र हिसेले पकाइकन चाहिँ मलाई खानु बोलाउँछ भनेर भन्नुभएको छ। म खानु जान्छु, त्यहाँदेखि चाहिँ फुन्चे फेरि श्रीबतम। सो अन्त अहिले भने चाहिँ साँझ परिसक्यो, अब म डिनर बनाउने एकछिनबाट, एक्लै हो है। अन्त अहिले चाहिँ म यहाँ रुम सरेको कति भयो, एक महिना अलिक बेसी हुँदैछ। र अभियसली घरको मान्छेलाई त धेरै याद गर्छु, धेरै मिस गर्छु। घरबाट सानो सानो भिडियोहरू बनाएर मलाई पठाइबस्छ, के गर्दैछ भनेर अपडेटहरू दिइबस्छ कान्छी बुहारी र साइलीले। अन्त अर्को कुरा चाहिँ है, मेरो भिडियो अब चाँडै नै छिट्टै नै म घर गएर फेरि हाम्रो ब्याक टु अर्ग्यानिक फार्मिङ र मेरो यो रमाइलो मेरो घरको वरिपरिको भिडियो भ्युजहरू तपाईँहरू सबैजनाले धेरै मन पराउने गर्छ होइन। धेरैले नै भिडियो हेरेर कमेन्ट अनि गर्नुहुन्छ कि यो जग्गा कहाँ पर्छ, कुन चाहिँ जग्गा हो, कता हो भनेर। त्यो जग्गालाई फेरि तपाईँहरूसँग चाँडै नै लिएर आउनेछु म, अझै राम्रो राम्रो भ्लगहरू बनाएर होइन, अझै आफूलाई तिखारेर, यो भ्लगलाई तिखारेर भनौँ न होइन, भिडियोमा अझै इम्प्रुभमेन्ट ल्याउनेवाला छु म चाहिँ। सो मेरो भिडियोलाई जति पनि जनाले हेरेर सुरुदेखि माया दिइरहनु भएको छ, म फेरि पनि है हजुरहरू सम्पूर्णलाई है आशा गर्दै तपाईँहरूको गुरुङ सिस्टर्सको तर्फबाट के भन्न चाहन्छु भन्दाखेरि हाम्रो भिडियोमा, हाम्रो पेजमा जुडी नै रहनुहोस्, बनिरहनुहोस्। हामीलाई माया कम हुनु भएन हामीलाई चाहिँ हो, अरू कुरा म केही जान्दिनँ। र जति तपाईँहरूले हामीलाई माया दिनुहुन्छ त्यति मलाई त्यो एउटा हुन्छ नि भित्रबाट एउटा मोरल सपोर्ट भनौँ या इन्करेजमेन्ट धेरै नै हुने गर्छ। मलाई अझै भिडियो बनाऊ बनाऊ लाग्छ होइन। अब तपाईँहरू हेर्ने नै छैन भने त म भिडियो नि बनाउनु कुनै त्यो एउटा भिडियो बनाउनुको उद्देश्य नै रहँदैन है। अब हेर्ने छैन भने त म भिडियो पनि के बनाउनु, म भिडियो बनाउनेलाई पनि अल्छी लाग्छ। अनि त्यही कारणले गर्दाखेरि तपाईँहरू मेरो भिडियोलाई हेर्दै गर्नुहोस्, बनिरहनुहोस्। मेरो यहाँ बसेको रुम कस्तो छ, के छ, सानो रुम, एउटा रुम छ, एउटा किचन छ, टोइलेट बाथरुम छ भित्र, त्यो देखाउँछु तपाईँहरूलाई होइन यो भिडियोको थ्रु। र मैले चाहिँ यहाँनिर सबै यसरी चिसो लाग्छ भनेर प्रोफाइल ओछ्याइदिएको छु भुइँमा। अन्त यो चाहिँ छ मेरो सानो रुम, त्यहाँ मेरो बेड छ। मैले पर्दा चाहिँ अलिकति ट्रान्सप्यारेन्ट भएर बाहिरबाट सबै देख्छ भित्र भनेर त्यहाँ बिचमा अझै एउटा थपिदिएको छु सललाई। अन्त मेरो किचन चाहिँ यहाँनिर सानो छ है, स्मल किचन I have. अन्त म एकजनाको लागि ठिक्कै हुन्छ। अन्त सो आज चाहिँ मैले मेरो रुमहरू है, मेरो सुत्ने जग्गादेखि खाने जग्गा, पकाउने जग्गा सबै तपाईँहरूलाई देखाइदिइसकेँ। मेरो आफ्नो ख्याल गर्नुहोस्, ख्याल राख्नुहोस् आफ्नो परिवारको। यो चिसो जाडो महिनालाई तपाईँहरू इन्जोय गर्नुहोस्, मजा गर्नुहोस्। सो है, आजको भिडियो चाहिँ यति नै थियो। Thank you for watching us, thank you for loving us, and I am very much thankful for your unconditional love and support है। तपाईँहरूको माया साथ सपोर्टले नै आजसम्म म है मेरो भिडियोहरू बनाऊ बनाऊ भन्ने मलाई एउटा हौसला आइरहेको छ। यति नै भन्दै आजको यो भिडियोलाई पनि म यहीँ एन्ड गर्न चाहन्छु र फेरि अर्को भ्लगमा भेटौँला चाँडै भन्दै यहाँबाट बिदा लिन चाहन्छु। Thank you, bye bye, see you again.